कति अरू ठाउँको मात्रै प्रमोट गर्नु भनेर आज चाहिँ मलाई आफ्नै गाउँठाउँको प्रमोट गर्नुको लागि हामी चाहिँ आज जाँदैछौँ चनडाङ्गी बजार। यो चाहिँ चनडाङ्गी बजार हो। को को आउनु भएको छ कमेन्ट गर्नु होला। गौरीगञ्जबाट आएको साथी र अङ्कलसँग मिलेर हामी आएका छौँ चनडाङ्गी बजार। यहाँ चाहिँ प्याजीहरू एकदमै मिठो पाइन्छ। त्यसपछि हामीले प्याजी किनेर खानु थाल्यौँ। खाँदै गर्दाखेरि यहाँ चनडाङ्गी चटपट पसलको अङ्कलले चाहिँ मेरो भिडियो हेर्नु हुँदो रहेछ। उहाँले चाहिँ साह्रै मनपर्छ अरे मेरो भिडियो भन्दै हुनुहुन्थ्यो। त्यसै गरी हामी यहाँ कुराकानी गर्दा गर्दै उहाँले चटपटे बनाउँदै हुनुहुन्थ्यो। अति नै मिठो पाइन्छ यहाँ आएर। एकचोटि यो पसलमा आएर भिजिट चाहिँ गर्नै पर्ने। यतिकैमा लाग्छौँ हामी चनडाङ्गी होटल, किनभने बेलुकाको समयमा अति नै भोक लागिरहेको थियो। यो चनडाङ्गी होटल कसले हेर्नु भएको अवश्य कमेन्ट गर्नु। भित्र जाने बित्तिकै चाहिँ हामीले सुरुमा अर्डर गरेको चुरासँग चटपटे, त्यसपछि मगायौँ सलाद, त्यसपछि हामीले चिकनको आइटमहरू मगाएका गरेको। सबै खानेकुरा आइसक्दा त मुखमै पानी आयो, मैले थाम्नै सकिनँ। सुरुमा चाहिँ सलाद चाख्नु पर्यो भनेर सलादमा यो अचार चाहिँ अति नै पिरो थियो, तर सलादसँग चाहिँ अति नै मिठो भयो। अचारमा चाहिँ खोर्सानी, नुन र टिमुर मिसाएर बनाइएको थियो। अचारमा टिमुर भएकोले गर्दा, टिमुरको फ्लेभरले गर्दा धेरै नै मिठो भइरहेको थियो। अब चाहिँ पालो यो भुटेको चुरा र चटपटेको खाइ हेर्छु है त कस्तो स्वाद छ। फर्स्ट चम्चा खाँदा त्यति त स्वाद आएन, तर पछि खाँदै जाँदा त्यसको पनि स्वाद धेरै नै मिठो थियो। अब चाहिँ पालो चिकन चाख्ने। त्यसपछि मैले एउटा चिकन उठाएँ, यत्तिकै खाँदा स्वाद त्यति आएन। त्यसपछि मैले हातले खानु थालेँ। हातले खाँदा चाहिँ अर्कै स्वाद आउँछ नि त। अनि त्यसपछि म त्यसलाई चाहिँ अचारमा चोबेर खानु पर्यो, कस्तो स्वाद आउँछ है त। त्यसमा चोबेर यसो घोलघाल गरेर यस्तो खाएको त अति नै दामी मिठो। त्यसपछि अब सबै खाइसकेर म घरतिर लाग्छु। आजको लागि यति नै ल। Thanks for watching video.